रहेछ नि त यता कान्छ मजाले। यो नि त लाइफ होइन। हामी सौलथ्याक्को इक्कु यकबाट यहाँसम्म हिँडेर आउँदाखेरि कति लगभग 2.78 अथवा 3 किलोमिटर जति भइसक्यो यहाँसम्म आएको चाहिँ। अब यहाँबाट यन्जुदे पिकको लागि 2.02 बाटो यता लगभग आधी बाटो हिँडिसकेको छ। तेर्सो तेर्सो भयो नि। पानी मिठो छ, चिसो छ पानी,
गर्मी कडा छ चिसो त छैन त, अब तातो तातो त यता हो कि यता
तातो छ। यता रहेछ कति 2.22 किलोमिटर जाउँ अब 2.22 किलोमिटर रहेछ। माथि गएर माथिबाट फेरि फिर्ता आएर अनि त्यसपछि चाहिँ मजाले खेगोकमा पानीमा खुट्टा डुबाएर रेस्ट गरेर एकदम कुल भएर घर जानुपर्छ होइन कान्छ। यस्तो किरा त दिउँसै त कराउँथ्यो र भने कान्छ, दिउँसै कराउँछ, त्यही त साँझमा कराउँछ नि यो त।
कराउँछ नि त, साँझमा कराउँछ नि यो खोला। अर्को गर्ने फेरि कराउँछ
गर्मी बढेर होला खोलाको पानी त जेरो, खोलामा पानी एउटा पनि छैन। तर बाटो चाहिँ शीतल छ है कान्छ।
दाइ, तर पनि धुप्प छ।
अहिलेसम्म बाटो उकालो पनि आइपुगेको छैन, धुप्प छ, ठिकै छ। तर हामी त्यही भएर यो खेगोकको खोला छेउनै छेउको बाटो रोजेर आएको, शीतल त शीतलै छ। अब एकछिनमा टक्क उकालो सुरु भएपछि चाहिँ बब्बालाई गर्मी हुनेवाला छ जस्तो लाग्दैछ मलाई। बाटो चाहिँ अलिक कडाइ छ है यतातिरको, बर्बाद भएछ नि कान्छ।
ल के भन्नुहोस् दाइ,
खोला एकतिर पानी एकतिर, पानी आकाशमै होला, खोला भुइँतिर परेछ अनि यता पानी आकाशतिर छैन, आकाशतिर पर्नु पऱ्यो।
खोला खोला यतातिर, पानी यतातिर पनि छैन रहेछ, यतातिर
अब हिजो अस्ति पानी परेको बेलामा चाहिँ सही हुन्थ्यो रहेछ यो खोला है।
ठिक हुँदैछ। अब पार कुन दिन पानी परेको आउनुपर्छ फेरि
पानी परेको बेलामा राति पर्छ यार, फेरि त्यो पनि शनिबार शुक्रबारतिर पर्दैन नि त, सोमबार मङ्गलबारतिर पर्छ, छुट्टी लिएर आउनुपर्छ।
छुट्टी लिएर।
अन the way to खनाक्सानको छङसाङमा होइन, बाँकी छ भर्खर सुरुवात, एक थोपा रहेछ पानी चाहिँ।
बाँकी छ है अब। यहाँ त पानी रहेछ त हेर्नु,
हो हामी जानु लागेको चाहिँ यसमै हो है होइन। 관악산 जम्मा 620 मिटर त छ यो, तर पनि रमाइलो पहाड हो यो सौलको छेउको एकदम। हामी चाहिँ यो 관악산 यकबाट लगभग 3.6 किलोमिटर हिँडेर यहाँ माथिसम्म आइसकेका छौँ। बाटो चाहिँ तेर्सै तेर्सै छ र हाम्रो डेस्टिनेसन यन्जुदे भन्ने छ, 1.57 किलोमिटर बाँकी छ अझै। सो हामी चाहिँ आज खनाक्सानमा चढ्न आएको। हाम्रो कान्छासँग चाहिँ let's go कान्छा, पसिना पसिना भइरहेको छ। कति किलोमिटर हिँड्यो?
4
4.88 भनेपछि ओके ठिक छ, 5 किलोमिटर भयो।
5 किलोमिटर लगभग।
माथि टपमा जाउँ। हामी चाहिँ आज यो खेगोको बाटो फलो गरेर आएको कारणले गर्दाखेरि अलिकति बाटो चाहिँ लामो भएको छ, नत्र भने यो बाटो चाहिँ डाइरेक्ट जाने बाटो पनि छ। तर ब्याड लक चाहिँ के भन्दाखेरि यो खेगोकमा चाहिँ पानी चाहिँ थोपै रहन्छ है कान्छा। यस्तो खालको पानी नभएको खेगोकलाई के खेगोक भन्नु र, यी खोलै मात्र छ, खोला चाहिँ छ, पानी चाहिँ छैन, त्यही छ। So let's continue our hike. बाटोमा खासै धेरै मान्छेहरू चाहिँ भेटिएको छैन। अघि नै तल सुरुमा यकबाट माथि आउँदाखेरि चाहिँ पानीमा खेल्ने मान्छेहरू चाहिँ एकदमै धेरै थियो। अहिले चाहिँ खासै मान्छेहरू छैन, एकदम स्पेसली हाइकिङ गर्नेहरू मात्रै भेटिन्छ। पानी भेटायो है यहाँ, ल दर्शन गर्नुपर्छ क्या पानीको। हराएको खोला भेटायो, पानी भेटायो। बिचरा खाली खुट्टा हिँड्दैछ बिचरा बाजे। खाली खुट्टा हिँड्नु भनेको हेल्थको लागि धेरै राम्रो नि त नि, नेचरसँग माटोसँग डाइरेक्ट टच फिल आउँछ नि त। आज अगस्तको कति तारिक रे कान्छ? 6 7 होला है, 8 होला, अगस्त 8 कोरियाको एकदम 9 हो।
9 होला, 9
ल आज जे भयो नि कोरियामा सबभन्दा गर्मी हुने दिनहरूमध्ये एउटा दिन हो आज। अब
एट हो कि 9 हो,
8 हो कि 9 हो?
एटै होला,
ए हामी जानु खोजेको त्यो माथिकै होला है।
त्यही हो।
उता माथि देखिरहेको छ, म देखाउँछु है त। उता माथि त्यो डल्लो डल्लो टुप्पो भएको ठाउँहरू यस्तोमा आएको, ऊ त्यो माथिको। सो के भयो
भएको के छैन दाइ, एकछिन बसेको मात्रै।
हो? ल ल ल,
बस्नु हो र
बसाएको भन्नु मिल्दैन यसलाई।
घना बसेको
यहाँ छेउमा सल्ल ल सडक सानो जस्तो पानी बगेको भए है, यतिखेर त कति पनि हिँडे जस्तो फिल हुँदैन थियो क्या।
कस्तो मजा आउँछ।
तर के गर्नु, यहाँ त पानी जति सबै गएछ,
खोला मात्रै बाँकी,
खोला मात्र बाँकी रहेछ। यस्तै हो कान्छ, सस्तो मस्तो सजिलो लो बजेटको हाइकिङ भनेको। बिना पानीको खोला देखिन्छ होइन?
खोल्सा देखेँ हेर्नु
त्यही त। यता त पानी खाने ठाउँ नै रहेछ क्या हो, कुवा।
रहेछ त दाइ।
ऊ
मुख धोएर आउँ कि क्या हो,
पानी चाहिँ हुनु पऱ्यो फेरि, यसले अप्रिल फुल मनाउला नि हामीलाई।
कस्तो दामी छ पानी त।
ओहो सही रहेछ त, दामी दामी।
पानी हो नि त हौ दाइ।
खानालाई कप पनि राख्दो रहेछ तर यहाँ।
औ आनन्द छ दाइ।
दामी छ है। भयो,
भयो दाइ।
टोपी खोलेर दिने बेला भयो त खान्छ।
तपाईँले के के खोल्नु हुने?
अँ यो त लेफ्ट ह्यान्ड युज गर्ने खालको रहेछ नि त नि, कस्तो खालको यो? दामी चिज रहेछ है। बाटो चाहिँ निधारै ठोकेर जस्तो ठाडो छ। दनक दियो, खुट्टा तन्किन्छ है एकछिन लाग्यो नि। के भन्छ कान्छ यो उकालोमा?
एकदम गाह्रो दाइ, त्यति मात्रै हो।
गाह्रो बाटो त डरलाग्दो रहेछ नि ठाउँ ठाउँमा त। त्यही छ,
लास्टमा चाहिँ गाह्रो छ,
बस्ने ठाउँ बनाइदिएको रहेछ यहाँ, बस्नु पर्ला जस्तो टुक्रुक्क सानो। ए सानो किक्रिक्क है।
दामी बनाएको जस्तो
त्यही त हामी त
गोलो देख्थ्यो त अनि
तिमीले भने जस्तो भोक लाग्यो अब चाहिँ
भोकले त यहाँ क्विक भइरहेको छु त,
हो र।
तर
सायद यो भर्याङ सकेर टुप्पो आइपुगेछ जस्तो है अब चाहिँ। यस्तो खतरा ठाउँ आइपुगेछ।
भर्याङ सिक्दियो कि भन्ने चाहिँ हौसला लागेको छ।
यस्तो ठाउँमा आइपुगेछ नि त, कहाँ हो यो फेरि? यहाँ रहेछ एउटा। हामी अनि 관악산 यहाँबाट आएको 4.7 किलोमिटर हिँडेर आइसकेको छ त नि। त्यो पनि एउटा के भ्यू पोइन्ट हो क्या यो माथिको है? यताखेरि के हो? के के बाटो यस्तै हो क्या? 연주암, 연주대, यता, यता होइन होला हौ।
यता यता तल पो रहेछ त।
यहाँ एउटा भ्यू पोइन्ट ऊ त्यो माथि हो नि टुप्पै होइन, पल्लो डाँडामा रहेछ।
हो
यता मन्दिर थियो र ऊ यहाँ पहिला थियो र यो मन्दिर थियो है आउँदाखेरि। पहिला यहाँ खोल्साबाट आएको हो नि यार, अनि त्यही भएर यस्तो हो
यो मन्दिर हामी उताबाट आएको नि त दाइ।
होइन नि। त्यसको त्यो फोटो मैले यहाँबाट खिचेको हो। अनि हामी यो मन्दिर उयो मुनिबाट यसरी आएर यताबाट यता गएको हो।
ए त्यहाँ मुनिको मन्दिरै यही हो, यो मन्दिरमा हामीले फोटो खिचेको त।
यहाँ त मान्छे जाँदो रहेछ त माथि। ओहो, तर घामले पोल्ने। ऊ यस्तो छ भित्र बाटो। आमामामा, ख्वानाकसानको टप बाटो। हामी यताको बाटो सबै हिँडेर आएछ नि त। हामी अस्ति दामी छ बाटो यो।
रहेछ नि त अनि संसान ए कति रहेछ रहेछ नि यहाँ त अनि।
रहेछ त नि। ल कान्छ के भन्छ?
अब दाइ भन्नु त के भन्नु, एकदम रमाइलो छ होइन। पहिलोचोटि पहिले चाहिँ हामी एकदम गलत ठाउँ आएर मिस्टेक गरिएछ दाइ।
कहाँ त्यस्तो गलत ठाउँ चाहिँ, ठाउँ कहिले गलत हुँदैन होइन। त्यस्तो दामी ठाउँ छ नि यहाँ बसेर यहाँ के हेर्ने हो होइन, भ्यू चारैतिर यस्तो दामी छ। यो एउटा भ्यू पोइन्ट पनि दामी रहेछ यो है त।
दामी हो
त्यसमा चढ्ने हो, ल जाउँ यसमा।
चढौँ न।
अब हेराक्क यहाँ यो डल्लो देखेको चाहिँ अर्कै हो, यो अर्कै हो है। फेरि फेरि मान्छेले एउटै सोच्ला होइन, त्यो डल्लो देखेको छुट्टै डाँडा, यो अर्कै डाँडा।
हो
त्यहाँसम्म छौँ, त्यहाँबाट भ्यूहरू हेरौँ न ल। अब चाहिँ ख्वानाक्सानको ब्युटी अब चाहिँ सुरु भयो क्या, यो हो नि त। ट्याक्क अघिसम्म चाहिँ बित्थामा के बाटो आएछ जस्तो लागेको थियो है, यहाँसम्म आइपुगेपछि अब चाहिँ अब कालो कति हुने हो थाहा छैन कान्छ, पुरै घाम रहेछ यो एरियामा। तर यति चाहिँ फिक्स के गरेर थाहा छ हामीले, जतिसुकै कालो हो नि हामी कालो देख्दैन क्या, किनभने कालो लुगा लगाएको छ नि त। कम्पेयर हुँदाखेरि यो चाहिँ लुगाभन्दा गोरै रहेछ भन्ला नि। आमामा त्यस्तो हो तरिका। ओहो
यो ढुङ्गा केले अड्केको छ भनेर हेरेको हो।
ए कोरियाको यो ढुङ्गा केले अड्केको छ भनेर पत्ता लगाउनु थाल्यो भने जुनी जान्छ,
यहाँ माथिबाट चढ्न सकिन्छ?
सकिन्छ होला। तर मोबाइल गोजीमा हाल्नु पऱ्यो यार मैले। होइन यता होला नि बाटो कान्छ, नजाऊ कान्छ त्यहाँबाट हो।
चढ्ने नि, ए कति सजिलो छ दाइ। भिडियो चाहिँ बनाउनु न यहाँ।
त्यो त
अफमा दाइ।
ओ बाटो त पन्जा लिएर आउनुपर्ने छ माथि नै।
हो दाइ,
यत्तिको मान्छे
ओइ
ल आइयो,
सबमिट।
एउटा टपमा चाहिँ आइएको छ।
ल
आमामा
टपमा पुगेर के भन्नुहुन्छ दाइ?
टपमा पुगेर केही भन्ने होइन कान्छ, यहाँबाट हेर्ने हो, मान्छेलाई देखाउने हो, तिनीहरूको
देखाउने हो? के देखाउने त हेर्नु त ल।
यहाँ यस्तो दामी दामी भ्यू देखाउने हो, तिनीहरूलाई जेलेस बनाउने हो।
अनि
यहाँबाट माथि जाने बाटो त छ कि छैन जस्तो, तर जानुहुन्न हौ कान्छ, नजाउँ नजाउँ कान्छ, नजाने भयो, अरूमा त्यहाँसम्म रहेछ, नजाउँ भयो।
ल लिनुहोस् दाइ, हेर्नु दाइ, नजाने दाइ।
यत्तिकै आएछ हामी देख्यो होइन, नजाउँ कान्छ। अब चाहिँ दामी भ्यू देखाएको छ यहाँबाट। ल ल ल नजाउँ माथि त
बोजूले आउनु सक्दैन त आयो त।
आयो त कहाँ बज्यो। हावा चाहिँ सही चल्दो रहेछ, गर्मी पनि नहुँदो रहेछ, शीतल छ। बज्यो उता गएर आउँदो रहेछ नि त, यहाँबाट झर्नै गाह्रो हुने रहेछ नि त।
यहाँ जस्तो अप्ठ्यारो पो छ है झर्नु।
हो त्यही त भने अब बित्थामा आएछ लाग्यो। अब यहाँ
कहाँ भित्तामा झर्नु छैन।
झर्ने बाटो अरू छैन, सर्टकटै हो, अड्क्यो त
हामी यस्तै भएको यति हाम्रो दाइ र म,
हो नि। अनि जाउँ ल।
मेरो दाइ र म यस्तै भएको त्यस्तो चढ्यौँ कि झर्नु नसकेर अन्तिममा त्यो बन्दुकले समातेर झऱ्यो।
अँ
केटीहरूले देख्यो भने त मार्छ र हामीलाई।
तर यो त उता हामी के सान थिएँ,
कहाँ दाइ?
ऊ त्यस पहिला चढेको
पहिला चढेको
त्यो यस्तो खाल त्यो यस्तो डन्डी डन्डी चढेर गएको क्या थोपोङ सान।
थोबुङसान? अँ त्यो टाइप।
त्योभन्दा त अप्ठ्यारो हो नि, त्यसमा समात्ने कुराहरू छ नि।
अँ यहाँ त छैन नि।
हुन त के छ टेक्निक समात्छ
तपाईँको जुत्ता चिप्लो छ र मात्र कि त अलिक।
होइन। यहाँ माथि हातमा टेकेको छ मेरो जति नै, जतिको चिप्लो हो नि पर्दैन, माथि हातले समात्ने ठाउँ छ नि त यो।
अँ
के रहेछ जाने हो त?
जाने नि त।
गयो नि त।
अब लिनु त।
तिमीहरू समुद्र गएर पानी खेल्दै गर, हामी डाँडामा गएर हावा पानी खेल्ने होइन, घाम खेल्ने।
घाम खेल्ने त।
गर्मी बिदा यसरी नै मनाइँदैछ।
शनिबार बिदा गर्मी बिदा।
शनिबार बिदा हो, गर्मी बिदा नहुनु। ओहो खोल्सा रहेछ नि त यताबाट, त्यतैबाट सजिलो होला जस्तो है छिर्नु त।
खोल्साबाट सजिलो छ, सजिलो छ।
आयो कान्छ
आउँदैछ त म। वाह, चार खुट्टै हिँड्नुपर्ने हो त अनि।
पर्छ नि, चार खुट्टे होइन, दुई खुट्टे भयो नि। तर एकछिन पनि रमाइलो भयो यहाँ डाँडामा।
गोलोमा गोपाल रमाइलो भइरहेछ है।
आयो त्यही त,
भोक त हरायो,
भोक त हरायो साँच्ची नै। पल्लो डाँडामा जाने बाटो यहीँबाट छ क्या हो?
त्यही लाग्दैछ र त यहाँनिर तम्सिरहेको छु।
यहाँ त मान्छे बसेर रहेछ डाँडामा,
के भोक लाग्यो अब चाहिँ।
भोक लाग्यो रे। वा, खनाकसानबाट देखिने ब्युटिफुल भ्यू 360मा यस्तो देखिँदैछ, दामी भ्यू। ओ फोटो भिडियो खिच्नु पऱ्यो, 360 हान्नु पऱ्यो।
तपाईँकोले हानिहाल्छ नि 360 होइन?
हानिरहेको छु मैले, म यत्तिकै खिच्छु ल, चस्मा नि खोलेर।
ए यता पनि अघि खिच्दिएको छ।
ल let's go.
अनि यस्तो ठाउँमा त हतपत आइने होइन कि, गर्दैकै गर्नुपर्छ।
हो एकछिन त फिल चाहिँ सही फिल आयो यहाँ चाहिँ।
भोक हरायो त है कस्तो।
भोक हरायो, रमाइलो भयो, गर्मी भएन, के के भएन भएन यहाँ त। अब चाहिँ जङ्गलमा छिरौँ अनि नेक्स्ट डाँडा होइन, त्यहाँबाट त माथि नजा भनेर आलामा राखेको रहेछ त।
हो लेखेको रहेछ।
ऊ त्यहाँ बोर्डै छ त। यो त खानेपानीको पाइपहरू पनि जोडेर रहेछ त। यो घरमा पुग्यो क्या मान्छेको फेरि। यो मन्दिरको विशेषता है, डाँडाको टुप्पोमा हेर न यहाँ मन्दिर।
अस्ति पनि फोटो खिचेको थियो, आज पनि खिच्नु रहेछ।
यहाँ फोटो क्यामेरा पनि छ नि, खिच्ने भए खिच न, तर तातरी है। ओके, अब हामी ख्वानाक्सानको छङसाङमा लगभग लगभग पुग्नु आँटेको। ख्वानाक्सानको त्यहाँ माथि चाहिँ एउटा ख्वानाक्सा गुम्बा छ, त्यही भएर यहाँ बुद्धिस्ट फिल आउने गरी यस्तोहरू पनि टाँकेर चाहिँ खुब राखेको देख्न पाइन्छ। जाउँ न यताबाट। ल है, लगभग लगभग हामी चाहिँ आइ नै सक्यो भन्दै हुन्छ है। दुई पाइला अब, 1 2 1 1.5।
यहाँ पाउँदो रहेछ नि त पानी। पानी
पानी यहीँ छ नि।
यहाँ छ सानो फेरि।
पसल पनि रहेछ एउटा यहाँ, सानो पसल। पोकारीहरू के खाऊँ न, हुन्न?
올라오고 계세요?
네, 올라오고. 반이 올랐어요, 반.
어서 오세요.
네, 이거 파워 얼마예요 이거는?
6,000원.
6,000원이요? 이거
두 개씩
몇 개 드려요?
계좌 이체. 네, 두 개 이거 돈 좀.
아, 두 개 그러면 12,000원.
मलाई
같이 가실 때 이거 이온료 드셔야 돼.
어? 이거 계좌번호 하면 되죠.
오케이, 그거예요. 이거 두 개요?
아,
खाऊँ है? हजुर. 이건 두 개 주네. 네.
시원해요?
엄청 시원하겠죠?
빨리 먹여.
와, 살라.
어우, 겁나 시원하네.
어? 괜찮아, 괜찮아.
상어진 아니서 내가
괜찮아,
아유, 상해도 괜찮아.
할래 보이죠, 할래.
아니, 상어진 아니야.
나 집에서도
다 시원하게 만들어줘.
네.
만 있을 때.
얼마요?
12,000원.
12,000.
아유, 고맙습니다.
1, 10, 1000, 10,000.
저기 그 유명한 떡집인데 아주
네, 관리됐습니다.
네, 고생 감사합니다.
네. 네, 네.
ए
맛있게 드세요.
어디서 오셨어요? 어디?
나라요?
예.
예.
나라 네팔이요.
네팔?
오, 네팔.
네.
오.
네.
유튜브 찍는 거야?
그냥 네, 찍고 이거 찍으세요.
그래요. 예.
네, 네, 네.
고마워요.
네, 네, 감사합니다.
खाइहाल्न नि, यहाँ कहाँ दाइ माथि पुग्ने घाममा।
बसेर खाऊँ है यहाँ।
पावर ल हान त, पावर हान त।
राइट
यो चाहिँ खनाक्सानको मेन चङसाङ, मान्छेहरू यहाँ फोटो खिच्ने गर्ने रहेछ। यो चाहिँ हेबाल 629 मिटर अग्लो, 629 सी लेभलबाट। खासै अग्लो छैन, तर सोल नजिकको एउटा ब्युटिफुल सानहरूमध्ये एउटा राम्रो सान। हामी त नखिचौँ है यहाँ त, भिडियो मात्रै खिचेर जाउँ। यहाँबाट जाउँ। ए यो चाहिँ मेन खनाक्सानको हो त्यो।
सबमिट गर्नु त अझै बाँकी छ नि है, सबमिट त हाम्रो बाँकी छ नि अझै।
हजुर सबमिट त बाँकी छ नि। अब यहाँ तल गुम्बा हेर्नुपर्छ माथिबाट।
ओहो यहाँ ताल रहेछ त,
ओहो फेवाताल यहाँ रहेछ। ओहो ल ऊ
घुमाउनै घुमाउनु।
कोरियाको झन्डा हानगाङ खोला है त्यहाँ। सादाङहरू यतै त होला नि। ऊ 63 तला बिल्डिङ त्यो, यता 63 तला बिल्डिङ भयो।
अनि पिक त ए ऊ त यता पनि रहेछ त, उयो जाने बाटो होला यो।
यहाँबाट उता कहाँ पुग्छ होला तलतिर फेरि? तर यो त गर्मी हुन्छ होला यसमा त है। ऊ यो तल सानो पसलमा जुस किनेर पनि खाइयो, गजब गरियो। यो चाहिँ खनाङसानको मेन पिक, फेमस पिक। यहाँ आज मान्छेहरू धेरै रहेछ। यहाँबाट देख्ने भ्युजहरू चाहिँ यस्तो मजाको देखिएको छ। हो ट्याक्क लगाएर ल बस त्यहाँ। क्यामेरा कहाँ गयो फेरि?
यसरी सर्दा सर्दा प्लित्तै झरेर
ए त्यो त बर्बाद हुन्छ फेरि।
कस्तो पोजिसन कस्तो हो त।
ल ल ready, 1 2 3, 1, next position, 1 2 3। Okay, हामी चाहिँ अब फोटोसोटो खिचेर सकेर यो खनाक्सानको टपबाट घरतिर लाग्न लागेको। ल खनाक्सान सकेर फर्किँदा के भन्छ कान्छ?
अरू के भन्दिनँ रे, अब खाना खाने भन्छु।
सक्या त होइन, टपसम्म पुग्यो, अब घरतिर जाने आधी बाटो मात्रै सक्या हो होइन, आधी बाटो त डल्लै छ नि।
अब मकली खाने रे।
यता पनि बाटो थियो रहेछ, कहाँको बाटो हो यो फेरि?
तिनतिरैबाट छ नि यहाँनिर।
के बोङ अरे फेरि तल गुम्बामा गएर हेर्नुपर्छ, त्यो गुम्बामा राम्रो थियो नि त है अस्ति।
जाउँ अब।
सौल थेबाट थेयाकेतिरबाट खनाक्सान यकबाट आएको। हामी चाहिँ अब यहाँबाट ठ्याक्कै त्यसको अपोजिटतिर लाग्दैछौँ। सो यहाँबाट चाहिँ अब गुम्बाहरू हेर्दै खेगोहरूमा खेल्दै तल जाने प्लान छ। भ्यू चाहिँ बबाल देखेर तर यहाँबाट
एकदम मौसम पनि क्लियर आज है।
मौसम पनि क्लियर, यत्तिकै राम्रो भ्यू त। अनि घामले डढे डढोस् बरु भ्यू चाहिँ हेर्ने होइन। यहाँबाट चाहिँ अब हाम्रो बाटो छुट्टियो। यो चाहिँ हामी अघि नै आएको बाटो। अब यो चाहिँ हामी यहाँबाट गयो भने चाहिँ आन्याङ सौल थेयाक्योतिर पुग्ने रहेछ।
तर हामी मासतिरबाट आयौँ।
पुगेर त्यताबाट आइयो। अब हामी चाहिँ यहाँबाट यन्जुआम ख्वाच्छनतिर झर्छौँ। यहाँबाट चाहिँ हामी गुम्बाहरू हुँदै खेगोको बाटो हुँदै अब घरतिर लाग्छौँ। हिरो दिइहाल्छु तिमीलाई,
म हिँडेँ भन्नु
फिल्म मात्र नखेलेर पनि होइन, हिरो फिल्म मात्र खेल्नु पाएको छैन होइन नि। अहिले भर्खर फिल्म खेल भन्यो भने त खेल्दिनँ म। खेल्छौ तिमी?
फिल्म फिल्म त हेर्ने हो।
हो, हेर्ने हो नि फिल्म चाहिँ। दामी एउटा गुम्बा छ यहाँ, मजाको।
भित्र जानु न यहाँबाट।
भित्र त के जमकान्छ नजम होला, तर राम्रो गुम्बा रहेछ। जङ्गलको बिचमा एउटा छुट्टै फिल आउने है, यति मात्र बनाइदियो भने कहाँ म हामी जङ्गलको टुप्पोमा जस्तो फिल हुँदैन नि यति भएपछि, कहाँ गाउँमा आए जस्तो फिल हुने। आमामा त्यहाँ उता मन्दिरमा गुम्बामा कस्तो खतरा देख्ने गरी सजाएर राखेको यो। 네, 안녕하세요. 생수 하나.
네.
근데 이거 1,000원 여기 입금하면 되죠?
예, 그걸로 넣으시면 돼요.
아, 네네네.
अनि दाइ आज हामी कहाँ पुगेर आएको रे?
आज हामी 관악산को टुप्पोमा पुगेर आएको। मौसमले गर्दा चाहिँ यस्तो रमाइलो देख्ने वातावरण है, त्यहाँबाट देख्ने त्यो भ्यूहरू छ नि, आमामा यस्तो क्लियर टक्क। झन् त्यो एउटा ढुङ्गामाथि त्यो भ्यू पोइन्टमा जाँदाखेरि त आमामा त्यत्तिकै राम्रो भ्यू चाहिँ हतपत देखिँदैन। ल छिटोभन्दा छिटो आइहाल्नु पऱ्यो है मान्छेहरू, के थाहा होइन अहिले
मौसम बिग्रिन सक्छ होइन।
बिग्रिन सक्छ नि त अनि। यिनीहरू पानी खोज्दैछ यिनीहरू पनि। काका कुल चाहिँ पानी भएको खोला खोज्दा खोज्दा यहाँ सानो रहेछ है पानी, पानी चाहिँ रहेछ है, माथिबाट आएछ थोरै। सही छ सही छ। पानी चाहिँ यस्तो छ, यत्रो आइरहेछ होइन, भित्रबाट उम्रेको पानी हो। गुफा पनि छ टक्क बसेर खानलाई। सो हामी चाहिँ अब यहाँ बस्ने ठाउँ बनाउँछौँ, बस्छौँ, खान्छौँ। माकल्ली पनि खुट्टा डुबाउँदै चस्मा लाएर खायो भने अलिक शीतल होला नि खान्छ, चिसो होला होइन, यस्तो गरेर खायो भने। हाम्रो बस्ने कुराहरू पनि छ नि, यहाँ चकटी पो किनेर ल्याएको छ त होइन। बसौँ न यहाँ। ए चिसो रहेछ हौ पानी त, कपाल चाहिँ भयो खान्छ यति भयो भने त।
चिसो छ।
अब यहाँ ठ्याक्कै यहाँ बस्नुलाई हो, ठ्याक्क राख्नु।
तपाईँको अलिक उच्चा भएन हौ ढुङ्गा।
ए उच्चा चाहिँदैन खान्छ, यत्रो उच्चा होइन, सुती सुती लडीबुडी गरेर दिने है।
ल हाम्रो मालहरू कहाँ छ?
आहा
माल राख्ने ठाउँ बनाउनु पर्ने भयो।
माल यतै यतै बस्छ खान्छ, अब कोही यतै बस्छ है, भइहाल्यो नि। डाइनिङ टेबल चिसो भयो, जे पाइ त्यही पानी होइन, यस्तो मूलबाट निस्केको पानी हो। सो यता कान्छाले रेडी बनाउँदैछ। अब यो चाहिँ खाजा हो हाम्रो, टक्क सानो।
एकदम यहाँनिर
ओहो खतरा हल्ने रहेछ नि त,
खतरा हल्लिएको छ नि त। ओ पानी परेको
केही छैन कान्छा यो, के पानी अलिअलि पानीले केही फरक पर्दैन, पानीमै बस्ने भएको। अनि ल फलफुल होइन, गेडागुडी अलि नखाऊँ है, फलफुल खाऊँ।
फलफुल त
ल
तर र म हात पखालेर आउँछु त्यहाँ।
ल यो पानीमै डुबाइदियो कान्छा यिनीहरू, यो सबै पानीमै डुबाइदियो, त्यो पनि डुबाइदियो, त्यो गहिरोमै डुबाइदिनु हुन्छ ल यो त होइन।
त्यही त नि डुबाउनु अलिक फोहोर छ र नि, यतापट्टि राखौँ है।
चिसो पानीमा।
सफा पानीले हात धुनु भनेर नि। तेरो बहिनीहरूले यसो थपथाप गरेर पठाइदिएको छ कि बा।
यी लोबस्टर होइन यो? मछली फस्यो है, मछली पऱ्यो। लोबस्टर यही हो, यो ठुलो हुने हो, गङ्गटो नेपालीमा lobster. Okay go bye bye. ओ कुदेको भाग पानी ठिक छ, मैले गरेँ।
पानी च्याप्प पर्छ है।
चियर्स 관악산।
खाना खाने
लागौँ अब हाम्रो बाटोतिर।
के बिर्स्यो कि भन्ने मात्रै हो।
मुखसुख धोयो, केही बिर्स्यो कि भन्ने मात्रै हो। यो ठाउँ हो, केही पनि बिर्सेको छैन। सो जाउँ अब चाहिँ 관악산को ट्रेकिङ सकेर अब चाहिँ घरमा जाँदै गरेको। सो यहाँ रहेछ नि त रमाइलो, हो रमाइलो छ नि यहाँ त है। त्यो फुचीहरू त डुबिरहेको छ। कुकुर
कुकुर खेलिरहेको
कुकुर पौडी खेलिरहेको छ, कालो कुकुर कस्तो खतरा खेलेको त्यसले। तर राम्रो पौडी खेल्दैछ कुकुरले यार। ए किरा धपाउने भन्थ्यो, किरै किरा छ त यहाँ त। अनि